सबिन भट्टराई, म चाहिँ इ-ड्राइभ नेपालको प्रमुख कार्यकारी अधिकृत।
अलिकति हामीलाई जानकारी दिनु, यो नेपाली एप लन्च गर्नुभएको छ होइन, नेपाली एप लन्च गर्नु त्यसको बारेमा।
हजुर हजुर, यो चाहिँ हामीले 2 वर्ष अगाडि नै लन्च गरेको एक्चुअलमा इ-ड्राइभ नेपाल भनेर चाहिँ नेपालमा पनि एउटा चाहिँ एप बनाउन सक्ने मेन पावर छ भन्ने कुराको पनि यो एउटा उदाहरण हो। इ-ड्राइभ नेपाल आजको जति पनि मार्केटमा जति पनि चलिरहेका एपहरू छन्, इन्टरनेसनल्ली चलेका र मल्टिनेसनल कम्पनीहरूले चलाइरहेका, त्यसलाई कम्पिट गर्न सक्ने गरी हामीले एप दिएका छौँ। हामी अरू कुराले केही न केही हिसाबले अलिकति मार्केटमा कम प्रेजेन्स देखिए पनि अल नेपाल ओभरअल हेऱ्यो भनेदेखि काठमाडौँमा पनि एउटा प्रेजेन्स छ र हजुरको लुम्बिनीमा हेऱ्यो भने त आज हामी एक नम्बर ब्रान्डको हिसाबले स्थापित भएर इ-ड्राइभ नेपाललाई चलाइरहेका छौँ। यो चाहिँ टेक्निकल हिसाबले, प्राविधिक हिसाबले चाहिँ नेपालमा एउटा IT सेक्टरमा ठुलो काम गर्न सक्ने जमात छ, त्यो इन्जिनियरहरूले चाहिँ काम गरिरहेछ भन्ने यो एउटा उदाहरण हो। यो हामीले 2 वर्ष अगाडि लन्च गरेको, त्योभन्दा धेरै अगाडिदेखि मैले एउटा कन्सेप्टको हिसाबले काम गर्दै गर्दै सबै जोडिएर चाहिँ हामीले यसलाई सक्सेस गरेर अगाडि बढाइरहेछौँ।
विदेशी एप र नेपाली एप चलाइरहनु चाहिँ के फरक छ?
दुई तिनवटा कुराहरू फरक छ। हेर्नु, उहाँ के अरे मल्टिनेसनल कम्पनीहरूले चलाउने एपमा उहाँहरूले टेक्निकल कुरालाई सहज हिसाबमा तुरुन्तै अन the spot उहाँहरूले त्यो टेक्निकल इस्युलाई चाहिँ कम्प्लिट गर्नका लागि उहाँहरूसँग एउटा स्रोत धेरै छ, त्यो भएकोले इजिली सक्नुहुन्छ। हामीसँग मेन पावर छ तर हामीसँग स्रोत कम छ। डिफ्रेन्स यति नै हो, नत्र भनेदेखि हामीले उनीहरूको कतिपय कुराहरू त उनीहरूको ल्यागिङ भन्दा हाम्रो स्ट्रेन्थ पनि छ होइन, तर पनि सोर्सले गर्दाखेरि हामी अलिकति कमजोर छौँ, नत्र भनेदेखि उस्तै कुरा हो।
तपाईँहरूले चाहिँ कसरी ब्रान्डिङ गरिरहनु भएको छ?
अब हामी दुईवटा कुरा, एउटा कुरा त नेपालमा बनेको एउटा ब्रान्डिङको पार्टमा हामीले काम गरिरहेको छौँ, किनकि हामी वास्तवमै हाम्रो एजको, हाम्रोभन्दा पछिल्लो एजको र अहिले करेन्टमा ट्रेन्डमा चलिरहेको जुन जेनेरेसनहरू चाहिँ बाहिर जान मात्रै पर्छ, यहाँनिर अपर्च्युनिटी छैन भन्ने कुराहरू गरिरहेछ। त्यसलाई चाहिँ नेपालमै बनेको कुराहरू पनि चलिरहेछ है भन्ने कुरा एउटा स्थापित गर्ने कुरा, र अर्को कुरा चाहिँ वर्ल्ड वाइड सबै कुराहरू चाहिँ यो चाहिँ ग्रिन इनर्जीतर्फ गइरहेको बेलामा चाहिँ हामीले इलेक्ट्रिक भेहिकललाई फोकस गर्नुपर्छ है भनेर आजभन्दा 2 वर्ष अगाडि नै लागेको। अहिले आएर धेरै साथीहरूले, धेरै के अरे ग्रुपहरूले, धेरै बिजनेस घरानाहरूले चाहिँ ग्रिन इनर्जीको कुरा गरिराखे पनि हामीले निकै अगाडिदेखि नै यसमा यो प्लेटफर्मसहित नै हामी चाहिँ go green with e drive Nepal भनेर हामी अगाडि बढिरहेछौँ। फोकस चाहिँ हाम्रो के अरे इन्भाइरोमेन्टलाई कसरी बचाउने भन्ने कुरामा हो सर।
जस्तै अरू चाहिँ
अब आजको चाहिँ कन्सेप्ट के हो भन्दाखेरि एउटा राइडरहरूले जोसँग चाहिँ स्किल छ, राइडिङको के अरे स्किल छ, उसले लाइसेन्स लिएको छ, उसले एउटा डेली म काम गर्छु है भन्दाखेरि एउटा ठुलो अमाउन्टमा उसले इन्भेस्ट गर्न सक्ने कन्डिसन छैन, टु विलर लिन सक्ने पनि कन्डिसन छैन। उसले कमसेकम हामीसँग चाहिँ एउटा रेन्टमा अहिले काम गर्न सक्ने भयो। त्यो रेन्टमा काम गर्दै गर्दा उसलाई चाहिँ ट्रिप कहाँबाट आउँछ भन्ने कुरामा पनि हामी ट्रिप पनि दिन्छौँ है भनेर उसलाई सेक्योर गर्छौँ। त्यो ट्रिप सँगसँगै उसले जुन कमाउँछ त्यसको एउटा पर्सेन्टेज हामी लिन्छौँ भनेको रेन्ट हामी लिने भयौँ। उसले पनि आफूलाई चल्ने हिसाबले चाहिँ एउटा नेपाल सरकारले दिएको अमाउन्ट जुन मन्थली यति कमाइ हुन्छ भन्छ, त्योभन्दा बढी कमाइ हुने गरी चाहिँ उनीहरूलाई हामीले कम्प्लिटली यसरी काम गर्नुहोस् यसरी भनेर एउटा क्राइटेरिया बनाइदिएछौँ। त्यो भित्र रहेर काम गर्दाखेरि हामीलाई रेन्ट तिरे पनि उनीहरूले त्यो नेपाल सरकारले तिरेको एउटा मिनिमम जुन वेजेस छ त्योभन्दा राम्रो कमाउन सक्ने कुरो हामीले प्लेटफर्म दिएका छौँ उहाँहरूलाई। त्यही अन्तर्गतको चाहिँ हामीले आज जुन यो लन्च गऱ्यौँ, हामी यसमा चाहिँ 1000वटा भेहिकलहरू चाहिँ त्यो पनि इभी नै दिन्छौँ। त्यो इभी हामी राइडरहरूलाई दिन्छौँ र उनीहरूले हामीलाई रेन्ट पनि दिँदै जान्छ, उनीहरूले बिस्तारै उनीहरूलाई हामी अर्को स्किम पनि दिन्छौँ कि सकेसम्म त्यो स्कुटर पनि उसले ओन गर्न सकोस्, ऊ आफै त्यो स्कुटरको मालिक बन्न सकोस्, त्यसको लागि पनि हामी चाहिँ स्किमहरू बनाइरहेका छौँ।
जस्तै अरूमा हेर्दा चाहिँ ड्राइभरहरू बार्गेनिङ गर्ने नजाने कति छ, तपाईँहरूकोमा चाहिँ के छ?
हजुर, अब दुईवटा तिनवटा कुरा यसमा मैले फ्रेङ्कली भन्नुपर्छ, मेरोमा पनि कतिपय कुराहरूमा यसमा इस्यु छ, हुन्छ। त्यो भनेको हजुरको मार्केटमा अथवा जहाँ पनि काम गर्दै जाँदा काहीँ न काहीँ क्राइमका कुराहरू, सानातिना अप्ठ्याराहरू सबैतिर छन्। अर्कोमा भएको कुरा मसँग पनि छ, तर अलिकति कम छ, किनकि हामी सर्भर यहीँ छ, हामीले त्यो काम गर्दै जाँदाखेरि सकेसम्म थोरै भए पनि क्वालिटी सर्भिस दिनका लागि बिजनेसको लागि मात्रै काम गरिरहेको छैनौँ। यदि हामीले बिजनेसकै लागि काम गर्थ्यौँ भने त यो इको फ्रेन्डली भेहिकललाई हामी प्रमोट गर्नै पर्थेन, किनकि सबैभन्दा धेरै त पेट्रोल नै चल्छ आज पनि। त्यो भएकोले गर्दाखेरि हामी अलिकति क्वालिटीमा चाहिँ अलिकति राम्रो छौँ। हस्, धन्यवाद।